त्यस्तो भनेर हुँदैन के भुन्टी, वर्ष दिनमा आउने तिजमा पनि एक दुई महिना त रमाइलो गर्नु परिहाल्यो नि।
त्यही त भन्या, यिनी त रमाइलो गर्न जान्ने रहन्छन्। यत्रो बिजनेसम्यानको श्रीमती भएर पनि झुत्रे झाम्रे भएर हिँड्छिन्, तिमीलाई लाज लाग्दैन?
क्या न लाज लाउने हो र? त्यस्तो लाज लाग्ने के गरी हो मैले? यत्तिको लुगा लाएर हिँड्नु पनि लाज हुन्छ?
लाज त लाउनु पर्ने हो। यत्तिका झुत्रे लुगा त मेरोमा भाँडा माझ्नेलाई पनि मैले लाउन दिन्न। होइन, बुढाले राम्री भएर हिँड भनेर भन्दैनन्?
बुढाले भने पनि नभने पनि यसो चिटिक्क राम्री बनेर हिँड्नु नि। यस्तो झुत्रे झाम्रे लुगा लाएर किन हिँडेको? अलि राम्री बनेर हिँड्नु, फेरि बुढाले अन्त्य आँखा लाउलान्।
अब बुढाकै जोगियोस् क्या न धेरै खर्च गराउनु। अब छँदा खाँदाका यत्तिका कपडा हुँदा हुँदै कति किन्न लाउनु भनेर अब बुढाकै पैसा जोगाउँदाखेरि अन्तै आँखा लाउनु भयो भने अब के लाउँछ होला है? तर मेरो बुढा त्यस्तो हुनुहुन्न। मेरो बुढाले त म बाहेक कसैलाई हेर्नुहुन्न।
कस्तो हुनुहुन्छ त हामीलाई थाहा छ। छोरा मान्छेको भर हुँदैन, भित्र ठिक्क पार्छन्, बाहिर कतिवटा राख्छन्। त्यही भएर हामी जस्तो चिटिक्क परेर हिँड्न सिक।
त्यही त भनेको, हामीले कति ठाउँमा दरखानी प्रोग्रामहरू राखेका छौँ। बुढालाई भनेर गरगहना साडी किन्न लगाऊ अनि हिँड, हामीसँग रमाइलो गर्नुपर्छ।
तपाईँहरू नै गर्नुहोस् रमाइलो। मेरो गाउँमा आउँदाखेरि आमाहरूसँग गएर मन्दिरका चौरा नाच्दा कस्तो रमाइलो हुन्थ्यो। अब यहाँ त महिनौ महिना अगाडिदेखि दरखान हिँड्ने के के गर्ने भन्ने हुँदैछ। म त त्यस्ता रमाउने खालकी मान्छे नै होइन। फेरि त्यो दरखान ठाने कोही त छोटा छोटा लुगा लाएर आउने, अनि त्यसपछि त्यो रक्सी जाँड हो कि बियरहरू वाइन साइन हो त्यस्ता खाने हुनुहुन्छ अरे। त्यस्ता ठाउँमा गएर म चाहिँ रमाउन सक्।